A moving coil galvanometer of resistance 10 ohm produces full scale deflection when a current of 20 milliampere flows through it. How will you convert into ammeter of range 0 to 20 ampere and voltmeter of range 0 to 120 voltmeter? अनि यसमा चाहिँ क्वेसनले के भनेको रहेछ भने एउटा ग्याल्भानोमिटर छ जसको रेजिस्टेन्स चाहिँ 10 ओमेगा रहेको छ र त्यसमा चाहिँ करेन्ट फ्लो कति भएको छ भने 20 मिली एम्पियर हैन। यसलाई चाहिँ कन्भर्ट केमा गर्नुपर्ने छ? एमिमिटर र भोल्टमिटरमा। सबभन्दा यसमा चाहिँ पहिला के बुझ्नुपर्छ हामीले, ग्याल्भानोमिटरलाई चाहिँ एमिमिटरमा कन्भर्ट गर्न सबभन्दा एउटा पहिला के डिभाइस युज गरिन्छ, इलेक्ट्रिकल डिभाइस के युज गरिन्छ भने त्यो चाहिँ सन्ट हो। फर्स्ट पोइन्ट यो रहेछ। अनि त्यसपछि चाहिँ ग्याल्भानोमिटरलाई भोल्टमिटरमा कसरी कन्भर्ट गरिने भने एउटा इलेक्ट्रिकल डिभाइस के युज गरिन्छ भने मल्टिप्लायर गरिन्छ। र यो चाहिँ अलिक हाई रेजिस्टेन्सको हुन्छ, यो चाहिँ अलिक स्मल रेजिस्टेन्सको हुन्छ। अनि यो न्युमेरिकल गर्नको लागि चाहिँ हामीलाई सबभन्दा पहिले के थाहा हुनुपर्छ भने ग्याल्भानोमिटरलाई चाहिँ एमिमिटरमा कसरी कन्भर्ट गर्ने त्यसको डेरिभेसन छ, त्यो चाहिँ आउनै पर्छ यो न्युमेरिकलको लागि। र त्यसपछि चाहिँ ग्याल्भानोमिटरलाई भोल्टमिटरमा कसरी कन्भर्ट गर्नुपर्छ भने त्यसको लागि पनि हामीलाई डेरिभेसन थाहा हुनैपर्छ। त्यो अब थाहा भएन भने त अलिक गाह्रो हुन्छ यो हैन। त्यस्तै भएर चाहिँ अलिक डेरिभेसन थाहा हुनैपर्छ यो कुरो। अब सुरु गरौँ ल, के गर्नुपर्छ सबभन्दा पहिला गिभन के के छ, आरजी भनेको रेजिस्टेन्स अफ ग्याल्भानोमिटर र आइजी भनेको current flowing through the galvanometer 10 ohm हैन, 20 मिली एम्पियर। यो जुन मिली एम्पियर छ यसलाई चाहिँ हामीले केमा कन्भर्ट गर्नुपर्छ, त्यसको एम्पियरमा स्ट्यान्डर्ड युनिट एम्पियरमा चेन्ज गर्नुपर्छ, त्यही भएर 1000ले डिभाइड गरिएको छ। अब यहाँ चाहिँ ग्याल्भानोमिटर र यो चाहिँ के अरे सन्ट, यो चाहिँ प्यारलमा छ। जतिखेर प्यारलल हुन्छ त्यतिखेर कन्डिसन के लाग्छ भने पोटेन्सियल डिफरेन्स सेम हुन्छ क्या, पोटेन्सियल डिफरेन्स चाहिँ सेम हुन्छ। अब सेम यसलाई नै चाहिँ हामीले यहाँ एप्लाई गर्ने क्या। यसमा पोटेन्सियल डिफरेन्स कति त, फ्रम ओम्स लले के भन्छ हैन, यही चाहिँ हामीलाई यहाँ यस्तै यही नियम चाहिँ यहाँ लाउनुपर्छ क्या हैन। अब के गर्नुपर्छ, पोटेन्सियल डिफरेन्स कसको त ग्याल्भानोमिटर जीको हैन, इक्वल्स टु कसको त यो चाहिँ सन्ट अनि भिएस हैन, भी इक्वल्स टु के थियो आइआर थियो, आई भन्नाले यसको जी अनि आर भन्नाले यसको आरजी, भिएस चाहिँ के IS हैन आरएस। र अब कुरो के छ भने यहाँ करेन्टको कुरो छ है, टोटल करेन्ट त के आइले रिप्रेजेन्ट गरिन्छ हैन। टोटल करेन्ट यहाँबाट आएको करेन्ट यता पनि गएको रहेछ, यता पनि गएको रहेछ हैन। अब टोटल करेन्ट कति गएको छ, आइजी प्लस IS हैन, I equals to कति आइजी प्लस IS। अनि आइजी त यता जाने भयो, यताको करेन्ट चाहिँ यतै गइहाल्यो हैन, यता चाहिँ तल आएको रहेछ। भनेपछि आइएसको भ्यालु कति छ, I minus IG equals to IS हैन। आइएसतिरको करेन्ट कति आएको छ, I minus IG आएको छ। यो भ्यालुलाई चाहिँ यता राख्ने क्या, I minus IG RS IG RG हैन। अब हामीले के गर्नुपर्छ भने हेरौँ ल, IG RG by I minus IG equals to RS हैन। अब आइजी को भ्यालु हालौँ र कति छ, आइजी को भ्यालु कति छ, 20 मिली एम्पियर भन्नाले 0.02 एम्पियर, 0.02 एम्पियर हैन। अनि माइनस ए माइनस हैन इन्टु आरजी चाहिँ कति छ, 10 छ हैन। आई भन्नाले कति, यहाँ चाहिँ यो आई फेरि यो भ्यालु होइन नि, आईको भ्यालु कति छ, हामीले केमा कन्भर्ट गर्दैछ एमिमिटर, एमिमिटरको लास्ट डिफ्लेक्सन कति छ, 20 मिली एम्पियरसम्म यसले डिटेक्ट गर्छ अथवा देखाउँछ, त्यो आई हो करेन्ट हो। अब आइजीको भ्यालु चाहिँ कति, 0.02 हैन, equals to RS 0.02 into 10 by 20 minus 0.02 value चाहिँ कति आउँछ, 0.01। यति चाहिँ आरएसको भ्यालु, यसको रेजिस्टेन्सको भ्यालु झिक्नुपर्छ, किनकि हामीलाई एमिमिटरमा कन्भर्ट गर्नु छ त यसको रेजिस्टेन्सले के देखाउँछ त आरएस हामीले मेन क्यालकुलेट गर्ने, करेन्ट त आउँछ यताबाट पनि यता पास हुन्छ, यताबाट पनि यता पास हुन्छ, हामीले झिक्नुपर्ने के त आरएस झिक्नुपर्ने हो क्या, त्यही भएर चाहिँ आरएस झिकिएको। अब सेकेन्ड स्टेप के छ, सेकेन्ड स्टेपमा के छ, ग्याल्भानोमिटरलाई भोल्टमिटरमा कसरी चेन्ज गर्ने।
मेन एउटा कुरो के याद राख्नुपर्छ, ग्याल्भानोमिटरलाई भोल्टमिटरमा लानु पर्दाखेरि के एउटा मल्टिप्लायर जोडिन्छ, जुन चाहिँ केमा जोडिन्छ? सिरिजमा जोडिन्छ क्या, सिरिजमा। यो पोइन्ट चाहिँ एकदम सम्झिनु पर्ने कुरा हो, पोइन्टमा जोडिन्छ। सन्ट भन्नाले चाहिँ के प्यारलमा जोडिन्छ हैन। अब नेक्स्ट स्टेपमा के अरे ग्याल्भानोमिटरलाई चाहिँ भोल्टमिटरमा कसरी कन्भर्ट गर्ने त्यो हेरौँ ल। अब भन्नाले यहाँ चाहिँ के हुने भयो, यसको चाहिँ सिरिजमा कनेक्ट गरिएको छ मल्टिप्लायर। अब यहाँ चाहिँ के बुझ्नुपर्छ, जब चाहिँ सिरिजमा कनेक्ट गरिएको छ भने त्यतिखेर हाम्रो चाहिँ पोटेन्सियल डिफरेन्स चाहिँ के अरे डिफ्रेन्ट हुन्छ, तर हाम्रो चाहिँ करेन्ट चाहिँ सेम हुन्छ क्या सिरिजमा। यसको यो कुरा कसरी भयो, यो करेन्ट चाहिँ कसरी सेम भयो र पोटेन्सियल डिफरेन्स चाहिँ किन डिफ्रेन्ट भयो हैन, यो कुरो चाहिँ थाहा पाउनको लागि हामीले प्रिभियस के अरे युनिटमा यसको डेरिभेसन छ प्लस इम्पोर्टेन्ट कन्सेप्टहरू पनि छ, त्यो किन भएको हो कसरी भएको हो त्यो कुरा चाहिँ अगाडिको च्याप्टरमा छ, भन्नाले एक दुई च्याप्टर समथिङ अगाडि छ, त्यो चाहिँ बुझ्नुपर्छ। अनि अलि यो पनि अलिक मजाले बुझिन्छ। अलि त्यस्तो केही बुझिएको छैन भने कमेन्ट गर्दा हुन्छ, म फेरि भिडियो बनाइदिइहाल्छु त्यसको पनि। अब हामीले यहाँ चाहिँ अगाडि बढौँ ल। के गर्नुपर्छ, पोटेन्सियल डिफरेन्स त के अरे यहाँ डिफ्रेन्ट छ भन्नाले same Ohm's law V equals to IR हैन, यसको पोटेन्सियल डिफरेन्स कति त भिजी, यसको पोटेन्सियल डिफरेन्स कति त भिएम हैन, भन्नाले कति आइजी आरजी, यसको कति त आइएम आरएम। र यो करेन्ट आइजी, यहाँ आइएमको ठाउँमा आइजी पनि लेख्न सक्छु किनकि करेन्ट सेम छ हैन। अब हामीलाई यहाँ टोटल यो यसको पोटेन्सियल डिफरेन्ट र यो यसको पोटेन्सियल डिफरेन्ट हेर्नुपर्छ क्या। अब दुईटाको पोटेन्सियल डिफरेन्स टोटल कति त भिजी प्लस भिएम हैन, अब भिजीको कति आइजी आरजी प्लस आइजी आरएम हैन, आइजी त कमन आउने भइगयो, आरजी प्लस आरएम हैन। अब हामीलाई के थाहा थियो, आइजीको भ्यालु चाहिँ अगाडि म मेटिदिइहालेँ तर लेखेको थिएँ। आइजीको भ्यालु चाहिँ के छ भने 0.02 थियो I think हैन। 20 डिभाइड 1000 गरौँ न, कति रहेछ 20 डिभाइड 1000, 0.02 एम्पियर भन्नाले यो आइजीको भ्यालु रहेछ। त्यसपछि चाहिँ आरजीको भ्यालु कति त, आरजीको भ्यालु हामीलाई थाहा छ के अरे 10 ओम हैन। अनि हामीलाई चाहिँ यता जब यहाँ त सन्ट हुँदा चाहिँ आरएस झिक्यौँ हामीले, तर अब चाहिँ के अरे मल्टिप्लायर जोडेको छ, त्यसको रेजिस्टेन्स कति आरएम छ, हामीले त्यो चाहिँ झिक्नुपर्छ है, यो आरएम चाहिँ झिक्नुपर्छ। त्यसको लागि के गर्ने हो भने ठिकै छ, यता हामीलाई भीको भ्यालु, यो भी भन्नाले नि यो भोल्ट मिटरको म्याक्सिमम डिस्प्लेसमेन्ट अथवा फुल स्केल डिफ्लेक्सन कति देखाउँछ भने 120 भोल्ट देखाउने हो क्या, त्यही हो यसको के अरे भीको भ्यालु। अब आइजीको भ्यालु कति त 0.02, अनि आरजीको भ्यालु कति 10 माइन ए प्लस हैन आरएम, ठिक छ। 120 equals to 0.02 into 10 plus 0.02 RM है। ल 120 equals to 02 into 10 कति भयो 0.2 plus 0.02 RM, 120 minus 0.2 कति भयो 119.8 equals to 0.02 RM भयो। ल अब आरएमको भ्यालु कति त 1198 हैन, डिभाइड बाई 0.02, आरएमको भ्यालु चाहिँ कति आउने भयो भने 5990 एम्पियर। यति चाहिँ फाइनल यो भोल्ट मिटरको भ्यालु यति रहेछ। यो चाहिँ 4 मार्क्समा सोधिने गर्छ प्रायः, यो एकदम भिभी क्वेसन भएको हुनाले चाहिँ गरिदिएँ मैले। र यो न्युमेरिकल चाहिँ कति त नबुझेको पनि हुनसक्छ हैन, किन बुझेन भने त्यसको रिजन के हो भने एक त डेरिभेसन चाहिँ मेन कन्सेप्ट नबुझेको हुनसक्छ, र कि त प्र्याक्टिस नभएको होला, र सानो सानो कुरा जस्तो अब मिली एम्पियरलाई एम्पियरमा कसरी कन्भर्ट गर्ने यस्तो बेसिक कुराहरू थाहा हुनैपर्छ। त्यसपछि चाहिँ के भन्नु त्यसको मेन कन्सेप्ट जस्तो प्यारलल कतिखेर हुन्छ, सिरिजमा के हुन्छ कन्डिसन, र ग्याल्भानोमिटरलाई भोल्ट मिटरमा लाँदाखेरि चाहिँ के युज गर्नुपर्छ, अनि ग्याल्भानोमिटरलाई एममिटरमा लाँदा चाहिँ के युज गर्नुपर्छ, त्यस्तो कुराहरू चाहिँ यो थ्योरिटिकल कुरो भएको हुनाले यसको डेफिनेसनहरू पनि सोधिने गर्छ, डिफाइन ग्याल्भानोमिटर यस्तो हैन, त्यो के हो कसो हो त्यो त थाहा पाउनुपर्छ, च्याप्टरमा पढ्नुपर्छ है। ल आजको लागि एउटा न्युमेरिकल सक्यो, अब नेक्स्ट चाहिँ अर्कोमा।